नमस्कार दर्शक महानुभाव र श्रोता महानुभाव, टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ, रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ। हामी यो प्रस्तुतिमा समाजका विभिन्न तह र तबकाका व्यक्तिहरूसँग निरन्तर संवाद गर्दै आएका छौँ। राजनीतिक कर्मीज्यूहरूसँग, चिकित्सकहरूसँग, महिला अधिकार कर्मीज्यूहरूसँग, सामाजिक अभियन्ताहरूसँग, कृषकहरूसँग लगायत अधिवक्ता, कानुन व्यवसायी सबै तह र तबकाका व्यक्तिहरूलाई हामीले यो प्रस्तुतिमा समेट्दै आएका छौँ। कारण सबै क्षेत्रको आवाज प्रतिबिम्बित हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि रहेको छ। तसर्थ पनि हाम्रो जमर्को हो कि सबै क्षेत्रको आवाजलाई प्रतिनिधित्व गर्दै विभिन्न पदमा बसेकाहरूलाई जवाबदेहिता वहन गराउनका लागि, जिम्मेवार बोध गराउनका लागि गचगचाउने हाम्रो प्रयास निरन्तर रूपमा जारी नै रहेको छ। भनिन्छ, काम गर्ने व्यक्तिभन्दा पनि काम गर्नका लागि प्रेरित गर्ने व्यक्ति महान हुन्छ भन्ने दार्शनिकहरूको पनि भनाइरहेको छ। त्यसमा हामी समेत विश्वास गर्दछौँ। र यो कार्यक्रममा हामीले सर्वसाधारण नागरिक जो जेनरल पब्लिक छन् उनीहरूको आवाजलाई समेट्ने प्रयत्न गरेका छौँ। हामी विभिन्न ठाउँमा पुग्ने पनि गर्दैका छौँ, विभिन्न परिवेशलाई हामीले आत्मसात पनि गरेका छौँ। त्यसै कारण पनि यो मुलुक एउटा विशिष्ट पहिचान बोकेको मुलुक हो। कारण यहाँ विविधता छ। के मानेमा विविधता छ त भन्दाखेरि यहाँको भौगोलिक बनावटमा विविधता छ, यहाँको हावापानीमा विविधता छ, यहाँको मौसममा विविधता रहेको छ, यहाँको खेतीपातीमा विविधता रहेको छ, यहाँको पहिरन जुन मानिसहरूले लगाउने पहिरन छ त्यसमा विविधता रहेको छ, जात जातिमा विविधता रहेको छ, भाषा भाषीमा विविधता रहेको छ। विश्व मानचित्रमा यस्तो देश विरलै पाइन्छ जुन सानो देश भए पनि अनेकौँ थरीमा विविधता पाइन्छ यो मुलुकमा। त्यसै कारण पनि विविधतामा एकता भएको विशिष्ट र मौलिक मुलुकका रूपमा विश्व मानचित्रमा नेपाल परिचित पनि रहेको छ। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, यतिखेर सर्वसाधारण नागरिकको भनाइ चाहिँ के छ त भन्दाखेरि आम्दानी र खर्चको सन्तुलन बिग्रिएको छ। कतिपय परिवारमा रोजगारी गर्ने व्यक्तिको रोजगारी गुमेको छ। कारण उनीहरू विभिन्न कल कारखानामा रोजगारी गर्ने गर्दथे, विभिन्न व्यवसायमा उनीहरू आबद्ध रहेका थिए, तर उनीहरूको रोजगारी गुमेको छ। अर्कोतर्फ भान्साघर महँगिएको छ। दैनिक करिब 3000को हाराहारीमा युवाहरू विदेशी नै गरेका छन्। कतै युवाहरूलाई विदेश पठाएर मुलुकले रेमिटान्सको आधारमा देश धान्ने षड्यन्त्र त गरेको होइन भन्ने गम्भीर सवाल पनि उब्जिएको छ यतिखेर। यति मात्र होइन, यातायातको कुरा गर्दाखेरि गन्तव्यमा पुगिने हो या होइन त्यसको पनि कुनै निश्चितता छैन। सडक यातायात र हवाई यात्रा समेत किन यति जोखिम र चुनौती बढ्यो त? त्यो पनि नागरिक स्तरबाट एउटा सवाल आएको छ। यो मात्र होइन, वर्षेनी बर्सातको समयमा बाढी, पहिरो, भूस्खलन जस्ता प्राकृतिक विपदको मानवले सामना गरिरहनु परेको छ, नेपालीहरूले सामना गरिरहनु परेको छ। तर जुन बाँध बाँध्नका लागि, खोला नियन्त्रण गर्नका लागि, नदी नियन्त्रणका लागि विनियोजन गरिएको बजेट हुन्छ, त्यो बजेट कहाँ जान्छ त? किन त्यो कार्यका लागि प्रयोग हुँदैन भन्ने पनि गम्भीर सवाल नागरिक स्तरबाट उठेको छ। यदि व्यवस्थापन भइदिएको भए जनधनको त कम क्षति हुने थियो नि, नियन्त्रण त गर्न सकिन्थ्यो नि भन्ने पनि प्रतिक्रिया हामीलाई प्राप्त भएको छ। विभिन्न सरकारी कार्यालयमा जाँदाखेरि ढिला सुस्ती छ। सर्वसाधारण नागरिकको काम पहुँच भएन भने छिटो हुँदैन। व्यतिथि किन मौलाए त?
यो पनि नागरिक स्तरबाट प्राप्त एउटा गम्भीर सवाल छ। अर्को सवाल, पदमा पुग्ने बित्तिकै जनप्रतिनिधिहरूलाई चिल्लो गाडी चाहियो। एउटा पदमा बसेको व्यक्ति बराबर 4-5 व्यक्ति उसको आसपासमा रहने गर्दछन्। कारण त्यो गाडीको लागि इन्धन चाहियो, चालक चाहियो, त्यसपछि उसको स्वकीय सचिव चाहियो, 4-5 जना त न्यूनतम रूपमा चाहियो। यसले गर्दाखेरि खर्च बढ्यो। अझ परिमार्जित रूपमा कुराकानी गर्नुपर्दाखेरि मुलुक आयातमा निर्भर रहेको छ। नेपालीहरूले प्रयोग गर्ने जति पनि वस्तुहरू रहेका छन् 95% करिब वस्तुहरू विभिन्न देशबाट आयात गरिएका हुन्, यानि इम्पोर्ट गरिएका वस्तुहरू नेपालीहरूले प्रयोग गर्ने गर्दछन्। भनेपछि नेपालीहरूको जीवनस्तर कहाँ छ भनेर यही वाक्यले पनि प्रष्ट हुन पुग्दछ। आदरणीय महानुभावहरू, यति मात्र होइन, नेपालीहरू बिहान उठ्नेदेखि राति सुत्ने बेलासम्म जति पनि वस्तुको प्रयोग गर्ने गर्दछन्, चाहे त्यो दाँत माझ्ने ब्रस होस्, दाँत माझ्ने मन्जन होस्, लुगा धुने साबुन होस्, नुहाउने साबुन होस्, जति पनि वस्तुको प्रयोग हुने गर्दछ ती वस्तुमा कर तिरिएको हुन्छ, ट्याक्स तिरिएको हुन्छ र ट्याक्सको भारमा त नेपालीहरू परेका छन् नि। र करिब 240वटा वस्तुमा नेपालीहरूले ट्याक्स तिर्ने गर्दछन्, कर तिर्ने गर्दछन्। यस्तो मुलुकका बासिन्दा रहेका छौँ हामी, तथापि पनि हामी मनगणन्ते गफमा रुमलिएका छौँ। हाम्रो बानी के छ त भन्दाखेरि फुर्सदको समयमा हामी मनगणन्ते गफमा रुमलिएर हामीले आफ्नो समयलाई खर्च गरिरहेका छौँ, नष्ट गरिरहेका छौँ, समयलाई उपयोग गर्न सकेका छैनौँ भन्ने पनि विद्वानहरू, अग्रजहरू, विश्लेषकहरूको बुझाइरहेको छ। जहाँसम्म पश्चिमा देशहरूका मानिसहरूको प्रसङ्ग रहेको छ, उनीहरूले समयलाई निकै नै महत्त्व दिने गर्दछन्। समयलाई सदुपयोग गर्ने बेलामा उनीहरू समर्पित भएर काम गर्ने गर्दछन्, तर 2 दिन हप्ताको विकेन्ड मजाले इन्जोय गर्ने गर्दछन्, एन्टरटेन गर्ने गर्दछन्। तर हाम्रो मुलुकमा भने त्यसको ठ्याक्क विपरीत रहेको छ। हामीले किन आफ्नो जीवन पद्धतिलाई सुधार गर्न सकेनौँ त? यो पनि एउटा यक्ष प्रश्न हामी माझ खडा भएको छ। आदरणीय महानुभावहरू, मैले यो दृष्टान्त र पृष्ठभूमिका बारेमा चर्चा गर्नुको मूल अभिप्राय के हो, तात्पर्य के हो त भन्दाखेरि नेपाल र नेपालीको अहिलेको जीवन स्तरका बारेमा मैले संक्षिप्त रूपमा यहाँहरूमाझ प्रस्तुति दिएको छु, जुन यो अधिकांश बुद्धिजीवी नागरिक स्तरबाट हामीलाई प्राप्त पनि भएको छ। र नागरिकको आवाजलाई पनि हामीले उठान गर्नुपर्ने हुन्छ, पीडा, व्यथा, क्रन्दन, समस्यालाई पनि उठान गर्नुपर्ने हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। कारण यो प्रस्तुति जनताप्रति समर्पित रहेको छ। हाम्रो लागि सर्वसाधारण नागरिक भनेका सर्वाधिक महत्त्वपूर्ण पात्र हुन्। यो हाम्रो विशेष मान्यता पनि रहेको छ। आदरणीय महानुभावहरू, र अतिथिका बारेमा चर्चा गरौँ। विगत लामो समयदेखि उहाँ शिक्षण पेसामा आबद्ध रहनुभएको थियो। प्रधानाध्यापकको भूमिकामा पनि उहाँले आफ्नो कार्य सम्पादन गर्नुभयो। सेवानिवृत्त समेत हुनुभएको छ र मुलुकको जुन राजनीतिक व्यथिति रहेको छ त्योबाट अन्य नागरिक जस्तै उहाँ पनि निराश हुनुहुन्छ। त्यसै कारण पनि हामीले उहाँलाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। द्वारिका नेपाल, जो पूर्व प्रधानाध्यापक पनि हुनुहुन्छ बेलुवामा रहेको विद्यालयको, उहाँ आजको श्रृङ्खलाका अतिथिका रूपमा हुनुहुन्छ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, अब खास गरी यो मुलुकका विभिन्न विकृति विसङ्गतिका बारेमा मैले चर्चा गरेँ। हुन त मैले यहाँ स्थानीय परिवेशलाई उठान गर्नका लागि यहाँसँग संवादमा जोड्दैछु। पर्साको ग्रामीण क्षेत्रमा यहाँ पुग्ने गर्नुहुन्छ, त्यहाँको वरिपरिको वातावरणलाई नजिकबाट हेर्नु पनि भएको छ। के कस्ता समस्याहरू मूलभूत रूपमा देख्नुहुन्छ?
सबैभन्दा पहिले अब हजुरको जहाँसम्म कुरा आउँछ यो ग्रासको, हामी प्रायः जसो पालिकाहरूमा गइराखेको छौँ, वार्डमा गइराखेको छौँ, त्यहाँको जनताहरूको जुन मर्म छ त्यो हाम्रो जनप्रतिनिधि ज्यूहरूले चाहिँ अहिलेसम्म त्यो जनताप्रति चाहिँ यसो एउटा म जनप्रतिनिधि हुँ, मेरो जनताप्रतिको उत्तरदायित्व के हो भन्ने कुरो उहाँहरूले अहिलेसम्म पनि बुझ्न सक्नुभएको छैन।
अब मैले खास गरी समस्याका बारेमा औँल्याइदिनका लागि मैले यहाँलाई निवेदन गरेँ, जस्तो बाटोघाटोको, ढलको, नालाको भनौँ होइन, यसै गरी शिक्षण संस्थाको पूर्वाधार बिग्रेको भनौँ, धार्मिक स्थल, यस्ता अनेकौँ के कस्ता प्रकारका चाहिँ समस्या मूलभूत रूपमा रहेका छन्।
ठिक छ, यहाँले जुन प्रश्न उठाउनु भएको त्यो साह्रै राम्रो प्रश्न हो, तर मेरो भनाइ के हो भने अब यो बाटो घाटो पुल यी सब बनाएर त विकास त होइन नि। यी त विकास भनेको कस्तो हो, जीर्ण विकास हो, यो आउँछ जान्छ। तर शिक्षाको विकास भनेको के हो भने त्यो एउटा देशको लागि, समाजको लागि अस्मरणीय विकास हो।
पक्कै पनि यो सन्ततिदेखि सन्तति नै गइरहेको हुन्छ र शिक्षा भनेको नै विकासको एउटा मूलभूत मेरुदण्ड पनि हो।
मेरुदण्ड हो। कुनै पनि देशको यदि उत्थान र समाजको विकास गर्नु छ भने त्यो ठाउँमा शिक्षा यदि कमी भयो भने त्यो ठाउँको विकास कहिले पनि हुन सक्दैन। हामी एकछिनको लागि मानौँ आफ्नै घरमा एउटा हेरौँ न, आफ्नै घरमा यदि परिवार एजुकेटेड छ भने त्यो परिवारको प्रगति र जुन परिवारमा एजुकेटेड परिवारहरू फ्यामिलीहरू छैन भने त्यो परिवारको प्रगतिमा फरक पर्छ। त्यसै गरी आज मानौँ हामी शिक्षा जुन हाम्रो नीति आयो, हाम्रो सङ्घीय सरकारले चाहिँ पालिका सरकारलाई ह्यान्डओभर जुन गर्यो, त्यसको परिणाम के भयो भने हाम्रै जेनेरेसनमा हामी के भोगिराखेको छौँ भने शिक्षा हाम्रो देशबाट बिदा भएको जस्तो लाग्यो। किनभने शिक्षा भनेको यस्तो पेसा हो, स्वसम्म बुझ्नु उहाँहरूले अहिलेसम्म बुझ्नु भएको छैन कि शिक्षा भनेको के हो, शिक्षामा के कस्तो चाहिँ लगानी गर्नुपर्छ, कसरी प्रतिनिधित्व गर्नुपर्छ, शिक्षा प्रतिनिधि कस्तो राख्नुपर्छ, शिक्षक अधिकृत कस्तो राख्नुपर्छ। मैले धेरै ठाउँमा घुमेँ, धेरै ठाउँमा घुम्दाखेरि मैले उहाँहरूलाई एउटा सम्पर्क गरेर म आफ्नो एउटा शिक्षा भनेको म शिक्षाबाट गुज्रेको छु, मलाई शिक्षाको महत्त्वबारे थाहा छ, हो किन? म जुन समाजमा जन्मेको छु, हुर्केको छु, त्यो समाजप्रति मेरो धेरै आस्थावान पनि छु कि त्यो मेरो समाज राम्रो होस्, हैन, समाजको व्यक्तित्व अलि शिक्षामा प्रगति होस् भन्ने त्यो हिसाबले मैले अब धेरै ठाउँको पालिकाहरूमा पनि म घुमेँ, आफ्नो पालिकामा पनि मैले भने, आफ्नो वार्डमा भने। तर अब भन्ने त के भन्ने भन्दाखेरि आफ्नो पालिका, आफ्नो वार्ड आफ्नो अलिकति बेइज्जती जस्तो हुन्छ, तर नभनिकन पनि आफ्नो पिरमार्का चाहिँ भन्नु त कहाँ भन्नु। अब जस्तै मान्नुहोस्,
यथार्थ कुरालाई त उठान गर्नु नै पर्ने हुन्छ,
यथार्थ कुरालाई त उत्थान गर्नुपर्छ। अब पालिकामा यो शिक्षाको जब पालिकामा सङ्घीय सरकारले ह्यान्डओभर गर्यो, त्यहाँ त सिधै राजनीतिकरण देखियो, सिधै राजनीतिकरण देखियो। अब शिक्षा भनेको यस्तो शुद्ध पेसा हो भन्ने त्यो कुरो उहाँहरूलाई थाहै भएन। उहाँहरूलाई के भयो कि अब हेडमास्टरले मनिर चाकरी गरोस्, म हेडमास्टरलाई सरुवा गर्दिनँ, जुन हेडमास्टरले चाकरी गर्दैन त्यो हेडमास्टरलाई सरुवा गर्ने, जुन विद्यालयले आजसम्म चाहिँ मान्नु न विद्यालयमा लगानी गरिराख्नु भएको छ भने तपाईँको अनुगमन गर्ने कर्तव्य पनि त हो नि। मैले जब विद्यालयमा लगानी गरिरहेको छु भने मेरो अनुगमन गर्ने कर्तव्य हो नि। मेरो वास्तवमा मैले लगानी गरेको खर्च युटिलाइज भयो कि भएन, त्यो युटिलाइज हुँदैन,
लगानी गरेर मात्र पर्याप्त हुँदैन, त्यसपछिका पनि कार्यहरू निरन्तर रूपमा हुनु पर्यो।
हुनु पर्यो। त्यसबाट मैले बेनिफिट पाउन सकेँ कि सकिनँ भनी यो जबसम्म तपाईँले अनुगमन गर्नुहुन्न तबसम्म त तपाईँको त्यो बेनिफिटको बारेमा त पत्ता लाग्न सक्दैन। त्यो पनि नगर्ने। विद्यालयमा अब जस्तै मान्नु कि अब तपाईँले चाहिँ अब प्रतिनिधिको नजिक हुनुहुन्छ भने पाएक पर्ने ठाउँमा सरुवा गर्ने, तपाईँलाई प्रमोसन गर्ने। तपाईँ प्रतिनिधिको नजिक हुनुहुन्न भने तपाईँले विद्यालयबाट डिमोसन गरिदिने, अपायक पर्ने विद्यालयमा चाहिँ पठाइदिने। यसरी गर्ने हो भने त्यहाँ त्यो ठाउँको शिक्षाको विकास कहिले हुन सक्छ?
मनोबल झर्छ।
मनोबल
निष्कर्षमा भन्नुपर्दाखेरि योग्यताको कदर भएन।
योग्यताको कदर भएन।
एउटा मान्नु न कि शिक्षक भनेको एउटा प्रतिष्ठित समाजको व्यक्ति हो नि। ठिक छ, ममा खुबी छैन, मभन्दा सिनियर हुनुहुन्छ तपाईँ, तपाईँले योग्य हुनुहुन्छ भने तपाईँले एकचोटि आएर त मलाई यसो सजेसन त दिनु पर्यो नि, सर यहाँ यस्तो भइरहेछ, यहाँ यस्तो गर्दाखेरि यस्तो हुन्छ।
यदि योग्य हुनुहुन्छ भने सुझाव दिनु पर्यो।
तपाईँ सजेसन पनि दिन नसक्ने, त्यहाँ गएर चाहिँ माग गर्न खोज्दाखेरि पनि तपाईँ त्यो टेरपुचर पनि नलाउने। त यसरी मूलभूत कुरामा हेर्ने हो भने त्यो ठाउँको शिक्षा नै खतम भएर जाओस् भन्ने चाहिँ सिद्धान्त भएको व्यक्ति शिक्षक हाम्रो प्रतिनिधिज्यूहरू हुनुहुन्छ। उहाँको एउटै भनाइ, उहाँहरूको सोच मैले धेरै जसो एउटा सदस्यदेखि लिएर प्रमुखसम्मको मैले धेरै जसोको मेरो उसमा कलेक्सनमा जनप्रतिनिधिको परिभाषा उहाँहरूसँग छैन, मात्र पार्टी प्रतिनिधिको परिभाषा छ। उहाँले यति मात्रै बुझ्नु भएको
यानि जुन राजनीतिक दलप्रति उहाँहरू आबद्ध हुनुहुन्छ त्यसकै अन्तर्गत कार्य गर्नुहुन्छ।
हो, त्यसकै अन्तर्गत बुझाउँछ कि पार्टी भनेको कुनै खराब होइन, पार्टीलाई म खराब भन्दिनँ, पार्टीको नेतृत्व गर्ने व्यक्ति खराब हुन्छ। जस्तै मान्नु न, मेरै एउटा कुरा गरौँ, म एउटा घरको व्यक्ति छु, म राम्रो भएन भने मेरो प्रतिनिधिहरू त, मेरो तल स्तरको सदस्यहरू त राम्रो हुँदैन नि त। त सबभन्दा पहिला म नेतृत्व गर्ने व्यक्ति हो, म त सक्षम हुनु पर्यो नि, म त राम्रो हुनु पर्यो नि। मलाई केही कुरा आउँदैन भने मैले चाहिँ त्यहाँको भूपुप्रहरूसँग बसेर सल्लाह गरौँ, सर कसरी यो विद्यालय सुध्रिन्छ, कसरी हाम्रो पालिकाको शिक्षा क्षेत्र सुध्रिन्छ भन्ने यो कुराहरू त कमसेकम उहाँहरूको मुखबाट आउनु पर्यो नि, अनि नै त्यो ठाउँको शिक्षाको विकास हुन्छ। चाहे कुनै पनि मूलभूत कुराहरूको विकास गर्नु छ भने त्यहाँको नागरिक समाजलाई बटुलौँ, त्यहाँको एउटा शिक्षा प्रेमी भयो, चाहे कुनै चिजमा अब जस्तै खेतीकै हामीलाई उ गर्नु छ भने खेतीयोग्य किसानहरू पनि त विज्ञ किसानहरू पनि छन् नि, ती किसानहरूलाई पनि समेटेर पनि हामी किसान खेतीको बारेमा चाहिँ केही गर्न सक्छौँ नि। समयमा बिउ बिजन लिएर आउन सक्छौँ, कुन बिउ लिएर आउने हो कि अलिकति त्योभन्दा पनि बढी उत्पादन होस्, समय समयमा रासायनिक मल ल्याइदिनु पर्यो। तर यो छैन, हामी पटक्कै म यो कुरा मान्दिनँ। हाम्रो यो गणतन्त्र नराम्रो हो, लोकतन्त्र नराम्रो हो भनेको मैले भने होइन।
अब यहाँले किसानहरूको बारेमा पनि चर्चा गर्नुभयो। यहाँ त यस्तो स्थिति छ कि जब बिउ बिजन मल खाद जरुरी हुन्छ किसानहरूलाई, त्यतिखेर उनीहरूले सहज तरिकाले पाउँदैनन्। यदि पाए भने पनि जति परिणाममा प्राप्त गर्नुपर्ने हो त्यो परिणाममा प्राप्त गर्दैनन्। त्यसको लागि पनि अनेकौँ दिन व्यतीत गर्नुपर्ने हुन्छ, पहुँच भएन भने त्यो पनि पाउँदैनन्। र जब चाहिँदैन, समय घर्किसकेको हुन्छ, तब चाहिँ फालाफाल हुन्छ। त्यो पनि स्थिति देखिएको छ।
अहिले नै गएर हेर्नुहोस् पालिकामा जसको पाहुँ छ उसलाई बिउ पाइरहेछ, मल खाद पाइरहेछ, जसको पाहुँ छैन उसलाई जसले डिलर लिएको छ उसले सिधै भनिदिन लाग्छ खाद नै खे।
यस्तो स्थिति छ।
यस्तो स्थिति छ।
अब किसानहरू
तर यो अनुगमन गरिदिने को हो त? जब मानि एउटा मान्नु न किसानलाई कसैलाई उसले चाहिँ एउटा दिएको छ डिलरको रूपमा, त्यहाँ किसानलाई अब मल खाद आएको बेलामा चाहिँ पालिकाको एउटा त्यो कृषि अधिकृत आउनु पऱ्यो परेन, चाहे कृषि शाखाको कुनै एउटा व्यक्ति पठाइदिनु पऱ्यो, ल भाइ अब यहाँ आज मल खाद वितरण भइरहेछ, तपाईँ जानुहोस्, तपाईँ गएर हेरिदिनुहोस्, त्यहाँ पहुँच पुगिराखेको छैन, जसलाई पहुँच पुगिराखेको छैन उसलाई उनले दिन लाग्छ कि छैन, कि त्यहाँ जातिवादको नारा लागिरहेछ कि पार्टीवादको नारा लागिरहेछ, कि जसको पहुँच पुगिरहेछ उसले मात्र पाइरहेछ, पहुँच नपुग्ने व्यक्तिलाई पाइराखेको छ कि छैन भन्ने यी कुराहरू पालिकाले गर्नु पर्यो नि। जब तीन तहको सरकार जब एउटा मान्नुहोस् कि सिंहदरबारको जस्तै रूपमा दियो भने त्यो तीन तहको सरकारले बुझ्नु पर्यो नि। उसमा त आफैमा गौर सुन्नु पर्यो। एउटा पालिका हाँक्ने, एउटा नगर हाँक्ने प्रमुखसँग पनि आफूमा गौर सुन्नु पर्यो कि म एउटा प्रतिनिधित्व गर्ने व्यक्ति हुँ, मैले के गर्दाखेरि मेरो पालिका राम्रो हुन्छ, मेरो नगर राम्रो हुन्छ भनेर यी कुराहरू त उहाँले बुझ्नु परेको परेन। तर त्यो छैन। उहाँहरूको अहिले यस्तो छ हरेक कुरामा चाहिँ। अब जस्तै मान्नुहोस् विकासको जहाँसम्म कुरा आउँछ, पार्टीको मान्छे पायो भने उसलाई ठेकदार दिने, पार्टीको मान्छे छैन भने उसलाई ठेक्का पट्टा नदिने, कोही माग्न गइराखेको छ भने ए आज केही छँदै छैन, आज यो अहिले विकासको कुराहरू आएको छैन, अहिले नदिने। विकासको फेरि काम गर्दा पूर्वाधारको काम गर्दाखेरि कहिले त असाढमा दिने, असाढमा बनाउँछ, असाढ भदौ आउँदा आउँदै बग्छ, फेरि अर्को चाहिँ उसमा तपाईँको आर्थिक वर्षमा चाहिँ फेरि त्यही पुनः त्यसैलाई दोहोऱ्याउनको लागि बजेट निकासा गर्छ। त्यो सब कमिसनको खेलाले गर्दा एक त आफ्नो मान्छे हुनु पर्यो, दोस्रो के यस्तो ठाउँमा विकासको पूर्वाधार लगिरहेछन् कि फेरि त्यो ठाउँमा दोहोऱ्याएर चाहिँ हामीले बजेट हाल्न चाहिँ मौका पाऊँ भन्ने चाहिँ।
अब कस्तोसम्मको स्थिति रहेको छ त भन्दाखेरि जुन प्रवेशद्वारहरू छन् विभिन्न ठाउँमा, प्रवेशद्वारहरूमा टाइल लगाइएको छ, मार्बल लगाइएको छ, तर त्यो प्रवेशद्वारभित्र प्रवेश गरेर अगाडि बढेको केही बेरपछि बाटो हिलाम्य छ। लाखौँ खर्च प्रवेशद्वारमा भएको छ, तर प्रवेशद्वारबाट प्रवेश गरेर केही बेर अगाडि बढेपछि बाटो चाहिँ हिलाम्य छ, कुनै प्रभावकारी सन्तोषजनक स्थिति छैन। के भन्नुहुन्छ?
अब मान्नुहोस् हाम्रो यो भाथा जाने उसमा छ, मेन गेटमै छ एउटा। अब जस्तै यताबाट सुनवर्षा आउने यो भाठा गाउँ भएर जाने 32 लाखको प्रवेशद्वार, 32 लाखको प्रदेशबाट पाएको जीर्ण अवस्थामा छ।
32 लाख,
अहिलेसम्म त्यसको कुनै खास उचित उपयोग भन्ने हो भने
तर त्यो 32 लाख त कुनै शिक्षण संस्था जसको पूर्वाधार निकै नै जीर्ण रहेको छ, त्यो रकम त्यहाँ प्रयोगमा ल्याइएको भए त त्यो निकै नै उपलब्धिमूलक हुने थियो नि, होइन र?
एकदम हुने थियो। त यहाँ त के छ भने पालिकामा पनि त्यही सोच छ, जस्तै नेपाल सरकारको सोच छ कि शिक्षामा लगानी नगरौँ। म नेपाल सरकारलाई, केन्द्रीय सरकारलाई पनि भनिरहेको छु म रिक्वेस्टको रूपमा, र उहाँहरूको जुन पहिलादेखि नै जुन यो शिक्षामा जुन विकृति छ, म मेरो अनुसार देखाइ अनुसार कि न शिक्षा राम्रोसँग यहाँको जनताले पाओस्, न यहाँ रोजगारी पाइन्छ, न मसँग कुनै हक अधिकार लिन पाउँछन्, कम पढ्छन्, खाडी मुलुकमा जान्छन्, पसिना बगाउँछन्, काम गर्छन्, बुढापाकाहरूले केही आन्दोलन गर्न सक्दैन। आज त्यही अवस्था हाम्रो पालिकामा पनि छ, स्थानीय सरकारहरूले पनि त्यही अवस्था गरिरहेछ। आज हेर्नुहोस् लक्ष्मीपुर स्कुल जेठमै हावाहुरीले लगेको स्कुल आजसम्म त्यो जीर्ण अवस्थामा, जीर्णको अवस्थामै छ।
यहाँले बेला बेलामा ध्यान आकर्षण गराउनु भयो।
मैले यहाँलाई रेडियो वीरगन्जलाई पनि दुई दुईचोटि मैले यहाँहरूलाई पनि रिक्वेस्ट गरेँ, यहाँहरूले दुई दुईचोटि पनि सायद भन्नुभयो, सम्प्रेषण गर्नुभयो र आज मैले त्यो भन्ने मौका पनि पाइराखेको छु।
समाचार सम्प्रेषण गर्यो,
अहिले पनि गएर हेर्नुहोस् जस्ताको त्यस्तै छ। अब त्यही उहाँहरूको पार्टीको विद्यालय भएको भए, वार्ड अध्यक्षको पार्टीको विद्यालय भइदिएको भए, पालिकाको पार्टीको विद्यालय भइदिएको भए, त्यो पालिकाको हेडमास्टर पालिकाको प्रतिनिधिहरूको चाहिँ पुच्छर भएको भए त आज त्यो ठाउँमा चाहिँ आज त्यो विद्यालय त्यो जीर्ण अवस्थामा हुन्थेन, मर्मत भएको हुन्थ्यो। तर म आफै स्वयं गएर उहाँसँग भन्दाखेरि पनि केही मेरो पनि लागेन। अब एउटै छ नेपाल को पहिलेदेखि नै एउटा के छ भने
भनेपछि चरम राजनीतिकरण भयो हरेक क्षेत्रमा,
हरेक क्षेत्रमा चरम राजनीतिकरण भयो। अब शिक्षा जस्तो
स्वतन्त्र नागरिक भएर यो मुलुकमा जीवनयापन गर्न एकदमै कठिन भयो,
एकदम गाह्रो, एकदम गाह्रो। वीरगञ्ज यो पर्सा 2 नम्बर यो हाम्रो मध्य प्रदेशमा हेरौँ, मध्य प्रदेशमा हाम्रो एक त पहिलादेखि नै हाम्रो नाम राखेको थियो 2 नम्बर। हामी आफैमा हरेक चिजमा हामी हाम्रो मूल्याङ्कन अनुसार हामी त्यही देखिरहेछौँ।
काममा पनि त्यही देखिन्छ,
त यस्तो भइदिनु भएन नि। आज हामी 2 नम्बरमा बसेर हामी गर्व गर्छौँ कि हामी मधेसमा बसेका छौँ, हामीमा गर्व छ, किनभने हाम्रो पुर्खा पहिलेदेखि आएर यहाँ बसोबास गरेको, अन्न भण्डार भनेर आज यो हाम्रो मधेस प्रदेशलाई चिनिन्छ।
नेपालको अन्न भण्डार भनेर परिचित यो क्षेत्र, तर कति विडम्बना छ भन्दाखेरि, कतिको विडम्बना छ त भन्दाखेरि यहाँबाट चामल निर्यात हुने गर्दथ्यो, तर अहिले स्थिति उल्टो भएको छ, आयात गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ।
विडम्बना त साह्रै छ। आयात।
यो त निकै ठुलो विडम्बना हो त।
कुनै पनि अफिसमा जानुहोस्, खुलेआम छ, कामै नहुने, कामै नगरिदिने। अब हामी जस्तो मानौँ न कि हामी त दुई अक्षर चार अक्षर पढेका छौँ, हाम्रो पहिलेदेखि नै जनसम्पर्क भएको छ, जनसम्पर्क हाम्रो उत्तिकै छ, हाम्रो अफिसहरूमा पनि सम्पर्क उत्तिकै छ, ठिक छ। हामी रिक्वेस्ट गरेर हामीलाई बोल्न दुई चार शब्द बोल्न आउँछ, हामीले रिक्वेस्ट गर्न आउँछ, कोसँग कस्तो व्यवहार गर्ने हो हामीलाई बोल्न आउँछ, हामी गर्न सक्छौँ। तर ग्रास रुटमा जुन उहाँहरू बस्नु भएको छ हाम्रो निमुखा जनताहरू, आज 5 दिन 7 दिन 10 दिन 15 दिन एउटा राष्ट्रिय परिचय पत्र बनाउन लागिरहेछ, एउटा प्रतिलिपि नागरिकता बनाउन 5 दिन 10 दिन 15 दिनसम्म लागिरहेछ। मालपोतमा गएर हेर्नुहोस्, नापी शाखामा गएर हेर्नुहोस्, त्यस्तै छ एकदम। हाम्रो यो 2 नम्बर प्रदेशको त मलाई बुझाउँछ मेरो बुझाइमा कि माई बाप कोही पनि छैन, हाम्रो आमा बुवा भन्ने कोही पनि छैन, पेन्डुलम छ, जसलाई जे मन गरिरहेछ त्यही गरिरहेछ।
पेन्डुलम छ,
जनता एकदम चुपचाप छ, जनताको आवाज जनताको कुरा सुनिदिने कोही छैन,
जनता त एकदमै मर्कामा छ,
पुरै मर्कामा छ। हाम्रो नेतृत्व गर्ने व्यक्ति नै चाहे हाम्रो हाकिम साहबहरू हुन्, कुनै विभागको हाम्रो हाकिम साहबहरू हुन् वा हाम्रो जनप्रतिनिधिहरू हुन्।
अनि जनप्रतिनिधिहरूले त चुनाव ताका मत माग्ने बेलामा, भोट माग्ने बेलामा त खेत खलिहानमा पनि पुगेर आफ्नो सारा अस्त्र प्रयोग गरेर त विभिन्न दृढता व्यक्त गरेका थिए नि, यदि म विजयी भएँ भने म यो गर्छु त्यो गर्छु यतिको सुधार गर्छु भनेर त प्रतिबद्धता जाहेर गरेका थिए नि, अहिले बिर्सिए?
त्यो उहाँहरूसँग हामीले धेरै, म पनि अब जस्तै मानौँ न, हामी पनि एउटा उठेको थियौँ, स्वतन्त्र उसबाट उम्मेदवार उठेको थियौँ। त्यो भनेको के हो, राजनीति एउटा क्षण हो, म आफैमा भन्छु। तर त्यो क्षणलाई फाइदा लिने र आफ पदमा आइसकेपछि त्यो सबै बिर्सिने भन्ने त्यो कुरो त अलि राम्रो भएन।
अब उल्टो स्थिति हुन्छ, चुनाव ताका मत माग्ने बेलामा चाहिँ घर दैलोमा पुग्ने गर्दछन्, तर यदि त्यो पात्र विजयी भयो भने चाहिँ उसलाई खोज्नुपर्ने हुन्छ, फेरि उल्टो स्थिति हुन्छ।
एकदम। अब जस्तै मान अहिले के छ भने वास्तवमा भन्यो भने उहाँहरू घर घरमा पुगेर सर्वसाधारण नागरिकसँग अगाडि गएर नमस्कार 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 भनेर, म पनि थिएँ त्यसमाको एउटा पात्र, म पनि गएँ, आफै गएँ, म पनि भोट मागेँ, हो कि होइन? तर जुन जितेर गएको व्यक्ति जुन हिसाबले उहाँहरूले माने आफ्नो इच्छा आकाङ्क्षा उहाँहरूलाई देखाउनु भयो, त्यो इच्छा र आकाङ्क्षा त उहाँहरूले चाहिँ त्यो भोग्न त पाइराख्नु भएको छैन। अहिले उहाँहरूसँग भेट गर्न हाम्रो लाइन लागिरहेछ, हामीले लाइनमा पनि बस्दाखेरि पनि हामीसँग भेट हुन्न।
फोन गर्यो भने फोन उठ्दैन,
फोन त कुरै छोडिदिउँ, फोनको त कुरै छोडिदिउँ। मेन हाम्रो कमजोरी यहाँ के भइरहेछ भने एक त माने मेरो विचारमा अब जस्तै मान्नुहोस् एकछिनको लागि म एउटा शिक्षक छु, शिक्षक थिएँ, मैले त त्यो शिक्षाको बारेमा त केही कुरा त मलाई थाहा छ नि। त आज त्यो म मन्त्रालयमा गएपछि मलाई शिक्षा मन्त्रालय पाएको भए त्यो शिक्षकको मर्म, शिक्षाको मर्म त्यो अनुसार नै मैले काम गर्थेँ, हो कि होइन? मलाई शिक्षाको बारेमा केही ज्ञानै छैन, मलाई शिक्षाको बारेमा ससम्म केही थाहै छैन।
भनेपछि सम्बन्धित क्षेत्रको बारेमा जानकारी नै नभएका व्यक्तिहरू पदमा पुगेका छन् भन्न खोज्नु भयो।
मलाई शिक्षा विभाग नै हो व्यक्तिलाई चाहिँ पदमा पुगेका छन्, हो। आज ती व्यक्तिले के गर्न सक्छन् त?
जस्तो यदि कृषि मन्त्रालयमा कोही व्यक्ति पदासीन छन् भने उसलाई त कृषिको बारेमा जानकारी हुनु पर्यो, हैन?
हो, हुनु पर्यो, हुनु पर्यो,
यदि अर्थ मन्त्रालयमा कोही व्यक्ति पदासीन छन् भने उसलाई अर्थतन्त्रको बारेमा जानकारी हुनु पर्यो, हैन?
जान्नु पर्यो,
यदि कोही व्यक्ति स्वास्थ्यमा पदासीन छन् भने उसलाई स्वास्थ्यको बारेमा जानकारी हुनुपर्ने, यही भन्न खोज्नु भयो।
हो हो, त्यो देखिँदैन।
तर त्यो देखिँदैन यहाँ, अयोग्य व्यक्तिहरू चाहिँ पदासीन छन्
बस बस। अब त्यहाँ अयोग्य व्यक्ति पुग्यो भने त्यो सम्बन्धित मन्त्रालयको बारेमा उहाँहरूलाई त के थाहा त? के थाहा?
अनि त्यसको मारमा चाहिँ जनता परिनुपर्ने।
जनता मरिरहेछ। अब जस्तै मान्नुहोस्,
अब मुलुकमा चाहिँ खास गरी निरन्तर रूपमा जो नेताहरू छन् नि, राजनीतिक कर्मीहरू जनता भनिरहेका छन्, नेताहरूले चाहिँ निरन्तर रूपमा कमी कमजोरी गरिरहने अनि त्यसको नियति यानि त्यसको दुष्परिणाम जुन हुन्छ त्यो दुष्परिणाम चाहिँ जनताले भोगिरहनु पर्ने।
हजुर, अब अवस्था त त्यही छ नि, अवस्था मान्नुहोस् न अहिले त्यही छ।
देशको अवस्था हेर्नुहोस् त अहिले। अब मान्नुहोस् म एउटा लिडरसिप भएँ, मेरै यो नेपाल त मेरै परिवारको सम्पत्ति त होइन नि कि मै एउटा मात्र प्रधानमन्त्री बनिरहँ, मै एउटा माने लिडरसिप बनिरहँ। मेरो मुनिको त अरू पनि त शाखा सन्तान छ, मसँग भएन भने मैले अरूलाई पनि त ह्यान्डओभर गर्न सक्छु नि, एकचोटि उसलाई पनि त मैले हेर्न सक्छु नि।
सन्तति बाई सन्तति जाँदै हो यो त।
त्यो न हो कुरो। जबसम्म मेरो विचारमा हेर्नुहोस् यो देशलाई सुधार्नको लागि अब मान्नुहोस् भारत जस्तो त्यस्तो मुलुक छ।
अब त यहाँ जनताले के भन्न थालिसक्यो भने हामीले त अब सबैलाई हेरिसक्यौँ, सबै राजनीतिक दललाई पनि हेऱ्यौँ, सबै पात्रलाई पनि हेऱ्यौँ, अब हेर्न त कोही पनि बाँकी छैनन् भनेर भन्छन्।
हो,
युवाहरूको अवस्था हेर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकछिन उभिँदाखेरि करिब 3000को हाराहारीमा दैनिक रूपमा युवाहरू विदेश पलायन भइरहेको दुःखद नियति छ। गाउँघरहरूतिर डुल्दाखेरि युवाविहीन अवस्थामा रहेका छन्। त्यहाँ पुग्दाखेरि 55 वर्ष उमेर माथिका व्यक्तिहरू मात्र भेटिन्छन् कतिपय गाउँघरहरूमा, अधिकांशमा यो स्थिति देखिएको छ। मुलुकमा बसेर केही गरौँ भन्ने चाहना रहँदा रहँदै पनि बाध्यताले युवाहरू विदेशिनु परेको दुःखद नियति छ। कस्तो लाग्छ?
यो त साह्रै विडम्बना कुरो हो। जस्तै मान्नु न एकछिनलाई काठमाडौँ महानगरलाई एउटा बालेन शाहकै उदाहरण दिउँ। बेचारा बालेन शाहले, म पनि 2 महिना बसेर आएँ, उहाँको काम कर्तव्य हेरेँ। जुनसुकै पार्टी होस्, पार्टीदेखि मतलब छैन भाइ, जुनसुकै समुदायको व्यक्ति होस्, हाम्रो नेपाली त हो नि, हाम्रो नेपालको नागरिक त हो नि। उसमा एउटा गर्व छ नि कि यो मेरो देश हो, मैले यो देशको लागि म यो ठाउँमा पुगेको छु, मेरो लागि मैले यो केही यो ठाउँको लागि मैले केही गर्नुपर्छ भन्ने कुरो हो। उसमा त एउटा गर्व छ नि। अब त्यो गरेको वापत उसले के पाइराखेको छ त? कहिले प्रधानमन्त्रीको टर्चर पाइरहेछ, कहिले वार्ड अध्यक्षको टर्चर पाइरहेछ, कहिले विभिन्न पार्टीहरूको टर्चर पाइरहेछ। यसरी त गरिदिनु भएन।
तर सत्य त अपराजित हुन्छ भन्छन् नि।
हुँदै हो।
जो निष्ठाको बाटोमा हिँड्छन्, समर्पित हुन्छन्, उसले त अनेकौँ बाधा व्यवधान कठिनाइलाई चिर्दै पनि अगाडि बढ्छ नि त। जनस्तरबाट त उहाँको बारेमा यस्ता खालका प्रतिक्रिया पनि प्राप्त भएका छन्।
भएको छ मजासँग अहिले काठमाडौँमा
भनेपछि उहाँ एउटा ज्वलन्त उदाहरणका रूपमा मुलुकमा देखिनु भएको छ। देश र जनता र समाज नै सर्वोपरि हुँ भन्ने भावना राख्नु पर्यो, तर त्यो पात्र राजनीतिमा चाहिँ देखिएन अहिले मुलुकमा, कोही पनि देखिएनन्, एकजना पनि देखिएनन्।
सबैजना, अब सबैजनाले अहिले जनताप्रति उहाँहरूको पनि अब उहाँहरूले आफै भन्नुहुन्छ हामी टोल टोलमा गयौँ भने हामीलाई चोर भन्छन्। हो, जनता आत्तिसक्यो, व्यवस्थादेखि आत्तिएको होइन, लिडरसिपदेखि आत्तिएको हो,
नेतृत्वदेखि आत्तिएको, निराश भएको।
नेतृत्वदेखि आत्तिएको हो, निराश भए
मुलुकमा त व्यवस्थाहरू धेरै नै परिवर्तन भए, तर जनता जुन सर्वसाधारण नागरिक छन् उनीहरूको अवस्थामा चाहिँ अपेक्षाकृत परिवर्तन आउन सके।
भयो सक्यो।
यो मुलुकको नियति हो।
आज गणतन्त्र आयो, गणतन्त्रको परिभाषा त बुझिदिनु पर्यो नि। यदि बुझेको छैन भने राजनीतिक प्रशिक्षण त दिनु पर्यो नि।
तर कतिपय व्यक्तिहरू यस्ता छन् जो दूरदराजका गाउँमा बसोबास गर्ने गर्दछन्, अहिले मुलुकमा कुन शासन व्यवस्था छ भनेर पनि उनीहरूलाई न्यूनतम रूपमा जानकारी छैन। उनीहरूलाई के को चासो छ त भन्दाखेरि दुई छाक राम्ररी खान पाऊँ, राम्रो लाउन पाऊँ, एउटा स्तरीय घरमा बस्न पाऊँ र हाँसेर बोल्न पाऊँ, यो 4-5वटा मुख्य चाहना मात्र उनीहरूको रहेको छ। उनीहरूलाई शासन व्यवस्था कुन छ भनेर पनि उनीहरूलाई कुनै चासो छैन।
अब कस्तो हुन्छ भने नि, अब जस्तै मानौ अब हाम्रो त आयो, अब जस्तै ह्यान्डओभर शिक्षा पालिकामा गरिदियो, पालिकामा ह्यान्डओभर शिक्षा गर्ने बित्तिकै सिधै राजनीतिकरण भयो, सिधै राजनीतिकरण भयो,
राजनीतिकरण, चरम राजनीतिकरण। अब हरेक क्षेत्रमा त यहाँ त चरम राजनीतिकरणै छ,
एकदम चरम राजनीति। अब त्यहाँ कस्तो छ, पालिकाको मेयरलाई चाहियो मेरै मान्छे हुनु पर्यो, वार्ड अध्यक्षलाई चाहियो मेरै मान्छे हुनु पर्यो, चाहे त्यो मान्छे जस्तो सुकै किन नहोस्।
किन नहोस्, तर जनता भन्ने शब्द उच्चारण भएन, सर्वसाधारण नागरिक भन्ने उच्चारण भएन।
भएन, भएन, भएन।
अब खास गरी शिक्षा र स्वास्थ्य भनेका चाहिँ प्राय सबै देशका लागि नितान्त सर्वाधिक महत्त्वपूर्ण पक्षहरू रहेका छन्, तर नेपालमा चाहिँ मुख्य दुई क्षेत्रमै व्यथिति छ, त्यो शिक्षा र स्वास्थ्य। दक्षिण कोरियाको उदाहरण लिँदाखेरि यति स्तरीय सुविधा स्वास्थ्यमा दिइएको छ, तर यहाँ त यदि दीर्घ रोग लाग्यो भने स्वास्थ्य उपचार गराउनु पर्यो भने सर्वसाधारण नागरिकले आफ्नो जायज जेठा नै बिक्री गर्नुपर्ने अवस्था हुन्छ। यो दुःखद नियति होइन त?
धेरै दुःख।
अब यो कुराकानीको अन्त्यमा हामी आएका छौँ। एउटा सर्वसाधारण नागरिकको तवरबाट बोल्नु पर्दाखेरि के भन्नुहुन्छ छोटोमा?
मैले सर्वसाधारण नागरिकको तौरबाट बोल्दा मैले बोल्नु पर्दाखेरि म के भन्छु भने जे जहाँ जोसुकै पनि नेतृत्व गरिरहेछन् त्यो नेतृत्व गर्ने व्यक्तिहरूले, चाहे हाम्रो सिडिओ साहेब हुनुहुन्छ वा मालपोतको हाकिम साहेब हुनुहुन्छ, चाहे तिनै तहको सरकारको जति पनि जनप्रतिनिधिहरू छन्, उहाँहरूले जे जे गर्नुपर्ने काम कर्तव्य हो, जनताको सुख सुविधा दिने, जनताको पिरमार्का बुझिदिने, ती सबै कुरो म आज वीरगञ्ज टिभीबाट हात जोडेर उहाँहरूलाई भन्छु, बिन्ती गर्छु।
तिनै तहको सरकारका जति पनि जनप्रतिनिधिहरू रहेका छन्,
म समग्र पर्सावासीको तर्फबाट वा जहाँसम्म हाम्रो यो प्रचार प्रसारण भइरहेको छ त्यो क्षेत्रसम्मको म सम्पूर्ण हाकिम साहबहरूलाई भन्दछु, जनप्रतिनिधि साहबहरूलाई भन्दछु कि जनताको प्रतिनिधित्व र जनताको जे जे काम अफिसहरूमा परिरहेछ त्यो दुःख नबिर्सिदिनु होला। त्यो दुःख सम्झेर दूर दरारबाट जुन जनताहरू आइराखेका छन् तिनीहरूको पिर मार्का बुझेर उहाँहरूले गरिदिनुहुन्छ।
अनि चुनाव ताका व्यक्त गरिएका बाचालाई पनि स्मरण गरिदिनु होला।
जनप्रतिनिधि साहबहरूले त्यो स्मरण गरेर जनताहरूलाई सुख सुविधा दिनुहुन्छ, समय समयमा सबै काम गरिदिनुहुन्छ भने।
अनि मात्र जनताको मनमा बास गर्नुहुन्छ, नत्र भने जनताको तिरस्कार सहनुपर्छ भन्ने र यहाँले मूल भाव पनि व्यक्त गर्नुभएको छ। धन्यवाद। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, अब भने कार्यक्रमबाट बिदा माग्ने समय पनि आएको छ। आज हामीले जनस्तरका आवाजलाई उठान गरेका छौँ, नागरिक कुन अवस्थामा छ भनेर। पक्कै पनि यो मुलुकको दुःखद नियति हो, यसबाट स्पष्ट हुन्छ मुलुक कुन अवस्थामा छ भनेर। हुन त पर्सा जिल्लाको बारेमा चर्चा गर्नुपर्दाखेरि धार्मिक पर्यटनको पनि प्रचुर सम्भावना रहेको छ। दुग्धेश्वरनाथ महादेव मन्दिर, त्यसलाई अपग्रेड गर्न सकिन्छ। यसै गरी मौवन जुन सखुवा पर्सौनी गाउँपालिकामा अवस्थित रहेको छ पारसनाथ मन्दिर, जसको नामबाट यो पर्सा जिल्लाको नामाङ्करण भएको छ, त्यसलाई स्तर उन्नति गर्न सकिन्छ। यो जनकपुर, बारा, यसै गरी पर्सा जति पनि मध्य प्रदेशका जिल्लाहरूमा रहेका धार्मिक पर्यटनका आधारहरू रहेका छन्, त्यसको एउटा चेन अफ कनेक्सन डेभलप गर्न सकिन्छ। यी यावत सम्भावनाहरू रहेका छन्। बोल्ने बेलामा त धेरैले कुरा उठान गर्दछन्, तर मूल पक्ष भनेको कार्यान्वयनको हो, यानि इम्प्लिमेन्टेसनको हो। तसर्थ पनि यो कार्यक्रमबाट जो पदमा बसेका महानुभावहरू हुनुहुन्छ, विभिन्न तह र तबकाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, हामी जोरदार रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यो पदको गरिमा कायम गरिदिनु होला, पदको गरिमा राखिदिनु होला, अनि मात्र जनताको मनमा बास गर्न सक्नुहुन्छ, नत्र भने तिरस्कार सहनुपर्ने अवस्था आइसक्यो। यो सचेत गराउँदै टिभी वीरगञ्ज, रेडियो वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बरलाई आभार व्यक्त गर्दै आजका अतिथि द्वारिका नेपालज्यूप्रति पनि विशेष आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।